1988, Seoul, South Korea. ओलम्पिकको तेक्वान्डोको मेन्स इभेन्टको 50 केजी क्याटेगोरीमा अमेरिकाको हुवान मोरेनोसँग भिड्दै थिए नेपालका विधान लामा। र यो म्याच कुनै सामान्य म्याच होइन, ओलम्पिक्सको सेमिफाइनल थियो। योभन्दा अगाडि नै नेपालका विधान लामाले ग्रेट ब्रिटेनका एबिनेजर घान्सा र त्यो बेलाको वेस्ट जर्मनीको चानोक चोइलाई हराएर विधान लामा सेमिफाइनल पुगेका थिए। सेमिफाइनल्सको खेल राम्रो खेलेर हारे पनि सेमिफाइनल पुग्न साथ विधान लामाले नेपालको लागि ओलम्पिक्समा ब्रोन्ज मेडल जितिसकेका थिए। र यो नै त्यो बेला र सायद अहिलेसम्म पनि नेपालले इन्डिभिजुअल स्पोर्ट्स क्याटेगोरीमा पाएको सबैभन्दा ठुलो सफलता हो यो। तर जम्मा 22 वर्षका विधान लामा वर्ल्डकै बेस्ट मध्येका एक हुन चाहिँ कसरी पुगे, जबकि नेपालमा योभन्दा 10 वर्ष अगाडिसम्म मात्र पनि तेक्वान्डो र कराते लगायतका मार्शल आर्टहरू खेल्न नै प्रतिबन्धित थिए? को थिए यी विधान लामा, जसले आफ्नो करियरको सुरुवाती 3 वर्षमा ठुलो इन्टरनेसनल इभेन्टमा एउटा पनि म्याच जित्न सकेका थिएनन्, तर उनले 1986को एसियन गेम्समा तेक्वान्डोमा ब्रोन्ज मेडल जिते। एसियन गेम्समा नेपालबाट पहिलोचोटि मेडल जित्ने खेलाडी बने। वर्ल्ड तेक्वान्डो च्याम्पियनसिपमा ब्रोन्ज जिते र 1988मै एसियन तेक्वान्डो च्याम्पियनसिपमा सिल्भर मेडल समेत जिते र फाइनली ओलम्पिक्समा समेत ब्रोन्ज जित्न सफल भए। तर यो सबै विधान लामाले यति छोटो समयमा गरे चाहिँ कसरी? कथामा अगाडि बढ्न अगाडि हामीले एउटा सानो कन्फ्युजन चाहिँ क्लियर गर्नुपर्छ। विधान लामाले ब्रोन्ज मेडल जितेको ओलम्पिक्समै हो, तर त्यो बेला ओलम्पिक्समा तेक्वान्डोलाई एक्जिबिसन वा डेमोन्स्ट्रेसन इभेन्टको रूपमा राखिएको थियो। डेमोन्स्ट्रेसन इभेन्ट मतलब कुनै स्पोर्ट्सलाई प्रमोट गर्न वा ओलम्पिक्स होस्टिङ गर्ने देशले बढी रुचाउने खेललाई प्रमोट गर्नको लागि डेमोन्स्ट्रेसनमा राख्ने। 1992को बार्सिलोना ओलम्पिक्सपछि मात्रै तेक्वान्डोलाई अफिसियल इभेन्टमा राखिएको थियो। फ्युचरमा कुन स्पोर्ट्सलाई अफिसियल्ली ओलम्पिक्समा राख्ने भनेर पनि एक्जिबिसन इभेन्टमा राखिएको हुन्थ्यो, तर अहिले भने यो रोकिएको छ। 2020को टोकियो ओलम्पिक्सदेखि यस्तो इभेन्टले पनि फुल मेडल स्ट्याटस चाहिँ पाउन थालेका छन्। त्यसैले विधान लामाको त्यो ब्रोन्ज मेडल अफिसियली नेपालको ट्यालीमा, नेपालले ओलम्पिक्समा जितेको मेडलको ट्यालीमा नजोडे पनि यो कुनै सानो घटना वा सानो प्रदर्शन भन्ने थिएन। आउनुहोस्, अब चाहिँ कथा सुरु गरौँ। पञ्चायतकालमा विधान लामा जन्मिँदा नेपालमा मार्शल आर्ट ब्यान्ड थियो। कराते र तेक्वान्डो आदि जेनरल पब्लिकले खेल्न पाउँदैन थिए। आर्मी र पुलिसले भने यो स्पोर्ट्सहरू खेल्न पाउँथे। आफ्नो बुवा पुलिसमा भएकोले विधान लामाले सानो उमेरबाट नै कराते चाहिँ खेल्ने मौका पाएका थिए। अरू कतिजना नजिकका नातेदारहरू हङकङमा आर्मीमा भर्ती थिए, जहाँ उनीहरूले तेक्वान्डो सिक्दै थिए र केही समय कराते सिकिसकेपछि उनले तिनै नातेदारहरूबाट तेक्वान्डो पनि सिक्ने मौका पाए। 1980 पछि मात्रै पब्लिकले पनि मार्शल आर्ट खेल्न पाउने भन्ने निर्णय भयो। पञ्चायत चाहिन्छ कि चाहिँदैन भन्ने जनमत सङ्ग्रहपछि केही नियमहरू अलिकति खुकुलो गरिएको थियो। नेसनल स्पोर्ट्स काउन्सिलले सुरुमा कराते खेल्ने अनुमति दियो र पछि तेक्वान्डोको पनि अनुमति दियो। कसैलाई मार्शल आर्ट खेल्ने इच्छा भए उसले कन्ट्र्याक्टमा साइन गर्नुपर्ने हुन्थ्यो कि हामीले यो सिकेर झगडा गर्दैनौँ वा यसको मिसयुज गर्दैनौँ। बिस्तारै खेलको माहौल बन्दै गयो। सानोतिनो टुर्नामेन्टहरू पनि सुरु भयो। अरूले भर्खर स्पोर्ट्स सिक्दै थिए, तर विधान लामाले यो स्पोर्ट्स सिक्न थालेको धेरै भइसकेको थियो। जुनियर लेभलको कम्पिटिसनमा विधान लामालाई हराउन सक्ने कोही पनि थिएन। उनले सजिलै नै अरूलाई हराइदिन्थे। 1980sको सुरुवातमा उनले धेरैवटा यस्तो खालको टुर्नामेन्टहरू जिते र किङ्स कप नाम गरेको एउटा ठुलो कम्पिटिसन पनि उनले जितेका थिए। 1982-83तिर नेपालमा तेक्वान्डोको एउटा ठुलो इभेन्ट भयो, इन्टरनेसनल सगरमाथा कम्पिटिसन, जसमा 8-9वटा देशबाट खेलाडीहरू आएका थिए र विधान लामाले त्यो कम्पिटिसनमा समेत 3वटा गोल्ड मेडल जिते। विधान लामा अब नेपालकै नम्बर 1 खेलाडी भइसकेका थिए र अब पालो थियो ठुलो इन्टरनेसनल च्याम्पियनसिपमा जाने। उनको पहिलो प्रपर इन्टरनेसनल टुर्नामेन्ट खेल्न एसियन च्याम्पियनसिप जाने। विधान लामाले आफ्नो गेमलाई त नेक्स्ट लेभलमा लान बाँकी नै थियो, तर तपाईँले चाहिँ आफ्नो म्युजिक र गेमिङ एक्सपिरियन्सलाई नेक्स्ट लेभलमा लान सक्नुहुन्छ अल्टिमा लाइफस्टाइलको नयाँ गेमिङ एयरबड्स अल्टिमा ब्लेजसँग। युनिक र मोडर्न लुक भएको यो इन एयर डिजाइनसँगै प्रिमियम एलइडी लाइट्स भएको अल्टिमा ब्लेजको ऱ्याम्पेज मोडमा 40 मिली सेकेन्डको लेटेन्सी र 5C boost चार्जिङले 10 मिनटको चार्जमा 150 मिनटको प्ले टाइम पनि प्रोभाइड गर्छ। आज भर्खरै लन्च भएको यो एयरबड्स तपाईहरुले स्पेसल लन्च प्राइस 1999मा स्क्रिनमा देखाएको अनलाइन स्टोरहरूबाट पाउन सक्नुहुन्छ अथवा नजिकैको रिटेल स्टोरमा गएर पनि पाउन सक्नुहुन्छ। र यदि तपाईहरुले अल्टिमाको अफिसियल वेबसाइट ultima.com.np, दराज, खल्ती वा ई सेवाबाट अर्डर गर्नुभयो भने 200 रुपियाँ क्यासब्याक अथवा सोही बराबरको भाउचर पनि पाउन सक्नुहुन्छ। सो लिङ्क डिस्क्रिप्सनमा छ, do check it out. 1984मा 6th Asian taekwondo championship फिलिपिन्सको मनिलामा हुँदै थियो र यसको लागि ट्रेनिङ गर्न उनले साउथ कोरिया जाने मौका पाए। 3.5 महिनाको ट्रेनिङ गर्नको लागि स्कलरसिप पाएका विधान लामाले साउथ कोरिया गएर आफूभन्दा एक्सपिरियन्स प्लेयरहरूसँग फाइट खेल्ने र सिक्ने मौका पाए। नेपालभित्रका प्राय सबै कम्पिटिसन जितेका विधान लामा एकदमै कन्फिडेन्ट थिए। यहाँ आएर पनि केही न केही गर्छु उनले सोचेका थिए, तर त्यहाँ पुग्न साथ उनले ट्रेनिङमा नराम्रोसँग हारे। मलाई धेरै कुरा आउँछ भन्ने जुन इगो थियो त्यसमा ठुलो चोट पर्यो। उनले मेहनत त कडा गरे, तर त्यो इन्टरनेसनल लेभलमा जुन स्किल चाहिन्थ्यो त्यसको लागि उनी पक्का पनि तयार थिएनन् र भयो पनि त्यस्तै। 1984मा मनिलामा भएको 6th Asian taekwondo च्याम्पियनसिपमा उनी पहिलो राउन्डमै आउट भए। उनले खासै राम्रो प्रदर्शन नै गर्न सकेनन्। फिलिपिन्सका आर्नोल्ड बराडीले उनले लडेको 48 केजी क्याटेगोरीमा गोल्ड मेडल जिते। बाराडी लगायतका खेलाडीहरूलाई हेर्दा मात्रै थाहा हुन्थ्यो कि उनी कति पछाडि थिए, तर विधान लामा अझै हार मान्नेवाला थिएनन्। यसको अर्को वर्ष 1985मा वर्ल्ड तेक्वान्डो च्याम्पियनसिप साउथ कोरियाको सोलमा हुँदै थियो। वर्ल्ड च्याम्पियनसिपमा त एसियन च्याम्पियनसिपमा भन्दा पनि धेरै गाह्रो हुनेवाला थियो र यहाँ पनि उनी पहिलो राउन्डमै आउट भए, तर उनको प्रदर्शन भने एकदमै निखारिएको थियो। म्याच हारे पनि अन्तिम समयसम्म पनि ड्रकै अवस्थामा रहेकोले र एकदमै राम्रो प्रदर्शन गरेकोले उनले बेस्ट यङ पर्फर्मेन्स फाइटरको अवार्ड नै पाएका थिए। तर पनि ठुलो इन्टरनेसनल च्याम्पियनसिपमा उनको मेडल ट्याली शून्य नै थियो। 1986मा अस्ट्रेलियामा 7th Asian taekwondo championship हुँदै थियो र त्यसको तयारीको लागि विधान लामा फेरि एकचोटि साउथ कोरिया गए। यो पालि उनले सिधै ग्रान्ड मास्टरहरूसँग सिक्ने मौका पाए। उनीहरूकै टेक्निकलाई कपी गर्ने प्रयास गरे। कोरियाकै नेसनल टिमसँग पनि प्रयास गर्ने मौका पाए। उनको खेलमा सुधार आयो र अस्ट्रेलियामा हुने एसियन च्याम्पियनसिपमा उनले पक्का पनि सुधारिएको प्रदर्शन गर्नेछन् भन्ने सबैलाई आश थियो। तर यो पालि पनि खेलमा सुधार हुँदाहुँदै पनि उनी खाली हात नै कम्पिटिसनबाट फर्किनु पर्यो। बरु नेपालबाटै मोहन कुमार राईले 58 केजी क्याटेगोरीमा ब्रोन्ज मेडल जिते। विधान लामाको यो तेस्रो ठुलो प्रतियोगिता थियो जहाँ उनी खाली हात फर्किँदै थिए। खेलमा सुधार हुँदै थियो, उनको टेक्निक इम्प्रुभ हुँदै थियो, तर गन्तव्य अझ पनि पर नै थियो। तर 1986 यतिकै सकिनेवाला थिएन। यही साल 10th Asian games एसियाड पनि हुनेवाला थियो। 1986मा एसियन गेम्स साउथ कोरियामै हुँदै थियो। 27वटा स्पोर्ट्समध्ये तेक्वान्डो पनि एक थियो। विधान लामाको 50 केजी वेट क्याटेगोरीमा 11जना खेलाडी थिए। टाइसिट मिलाउन 5जनाले राउन्ड अफ 16मा बाई पाएर सिधै क्वार्टर फाइनलमा स्थान बनाए र तीमध्येका एक विधान लामा पनि थिए। यसको मतलब अब उनले एउटा मात्र खेल जिते पनि उनको ब्रोन्ज मेडल पक्का हुनेवाला थियो र क्वार्टर फाइनलमा उनले कतारका अल नुआइमीलाई हराएसँगै उनी सेमिफाइनल पुगे र नेपालको लागि उनले ब्रोन्ज मेडल पक्का गरे। यो यति ठुलो उपलब्धि थियो किनकि नेपालले एसियन गेम्समा पहिलो पटक ब्रोन्ज मेडल जितेको थियो। हुन त 1986 एसियन गेम्स पुरै नेपालकै लागि पनि एकदमै खुसीजनक नै थियो, किनकि योभन्दा अगाडि कहिले पनि कुनै पनि मेडल जित्न नसकेको नेपालले यो पालि एकैचोटि 8वटा ब्रोन्ज मेडल जित्यो। विधान लामाले ब्रोन्ज जितेर सुरु भएको यो जितमा तेक्वान्डोमै अरू 3जना नेपालीले पनि ब्रोन्ज मेडल जिते र बक्सिङमा समेत 4वटा ब्रोन्ज मेडल नेपालले जित्यो। र एसियन गेम्समा ब्रोन्ज मेडल जितेसँगै विधान लामाले इन्टरनेसनल कम्पिटिसनमा पनि जितको स्वाद चाखिसकेका थिए। तर यति मात्रले पुग्नेवाला थिएन। यसको अर्को वर्ष 1987मा बार्सिलोनामा हुन आँटेको 8th world taekwondo च्याम्पियनसिपको तयारीमा उनी जुटे। अब म खेलहरू जित्न सक्छु भन्ने आँट त उनलाई आइसकेको थियो र अब उनले आफ्नो जीवनकै one of the best performance दिए। वर्ल्ड तेक्वान्डो च्याम्पियनसिपमा 62वटा देशले भाग लिँदै थिए र सुरुको दुईवटा खेल जितेपछि उनले क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का गरे। अब एक मात्र खेल जितेमा उनी सेमिफाइनल पुग्न सक्थे, जसको मतलब नेपालको लागि ऐतिहासिक वर्ल्ड तेक्वान्डो च्याम्पियनसिपमा उनले ब्रोन्ज पक्का गर्नेवाला थिए।
तर उनले क्वार्टर फाइनलमा भिड्नुपर्ने भयो फिलिपिन्सकै आर्नोल्ड बाराडीसँग। त्यही आर्नोल्ड बाराडी जसले विधान लामाको पहिलो ठुलो इन्टरनेसनल टुर्नामेन्ट 1984को एसियन तेक्वान्डो च्याम्पियनसिपमा गोल्ड मेडल जितेका थिए र उनी लगायत अरूको स्किल देखेर छक्क परेका थिए। र उनै आर्नोल्डलाई हराउँदै विधान लामाले सेमिफाइनलमा आफ्नो स्थान पक्का गरे र नेपालको लागि ऐतिहासिक ब्रोन्ज मेडल जिते। एसियन गेम्सपछि यो उनको अर्को ठुलो सफलता थियो। यसपछि उनको अगाडि भिड लाग्यो। उनलाई नेपालमा जीपमा राखेर नगर परिक्रमा गराइयो। तेक्वान्डोमा एकपछि अर्को सफलता पाउँदै नेपालले पनि ठुलो इन्टरनेसनल इभेन्ट होस्ट गर्ने आँट देखायो र 1988को एसियन तेक्वान्डो च्याम्पियनसिप नेपालले होस्ट गर्ने भयो। आफ्नै देशमा होस्ट गर्न आँटेको यो कम्पिटिसनमा नेपालले पक्का पनि राम्रो प्रदर्शन गर्नेवाला थियो र नेपालले यो कम्पिटिसनमा 6वटा ब्रोन्ज मेडल जित्यो, जुन सायद नेपालकै सबैभन्दा बेस्ट पर्फर्मेन्स थियो। अब विधान लामासँग त झन् ठुलो आशा बोकेर दर्शकहरू बसिरहेका थिए। विधान लामाको पनि टार्गेट क्लियर थियो, अब गोल्ड नै जित्ने हो। आफ्नै घरमा हुन आँटेको कम्पिटिसनमा 50 केजी क्याटेगोरीमा गोल्ड मेडल जित्ने। सुरुको राउन्डहरू सजिलै पार गरेर उनी सेमिफाइनलसम्म पुगे। सेमिफाइनल्समा उनको भिडन्त हुँदै थियो जर्डनका फिरास रफिक अल जयुसीसँग। गेम एकदम टाइट थियो। विधान लामा जसरी पनि जित्न चाहन्थे र उनले जित्ने क्रममा ब्याक किकको प्रयास गरेर सफल पनि भए। उनले सेमिफाइनल जिते र अब उनले फाइनल्समा आफ्नो स्थान पक्का गरिसकेका थिए। फाइनली उनी गोल्ड मेडलबाट अब एक कदम मात्र पर थिए, तर जितको खुसी हुँदाहुँदै उनलाई कता कता गाह्रो भएको जस्तो भयो। उनको रिबकेज एरियामा उनलाई दुख्दै थियो र उनी त्यहीँ लडे। डक्टरले उनलाई हेरेपछि मात्र थाहा भयो, ब्याक किकको प्रयासमा उनले आफ्नो रिब बोन नै डिस्लोकेट गरेका रहेछन्। सो अब फाइनलको चाहिँ के हुन्छ? विधान लामा जसरी पनि फाइनल्स खेल्न चाहन्थे, तर डक्टरले कुनै पनि हालतमा फाइनल्स खेल्न नमिल्ने भनेपछि विधान लामाले फाइनल्सबाट विथड्र गर्नु पर्यो। कोरियाका वन ताइहोले गोल्ड मेडल जिते। विधान लामालाई केही समय त रिकभर हुन नै लाग्यो, केही निराशा पनि थियो। यति नजिक आएर पनि गोल्ड मेडल उनको हातबाट गयो। तर उनीसँग फेरि एकचोटि मौका आयो र आफ्नो जीवनकै सबैभन्दा ठुलो मौका। 1988मा सोलमा हुन आँटेको ओलम्पिक इभेन्टमा तेक्वान्डोले पनि स्थान पायो र अर्गनाइजिङ कमिटीले संसारभरिबाट बेस्ट प्लेयरहरूलाई कम्पिटिसनको लागि पर्सनल्ली इन्भाइट गर्यो। लगातार एसियन र वर्ल्ड तेक्वान्डो च्याम्पियनसिपमा राम्रो प्रदर्शन गर्दै आएका विधानले पनि खेल्ने मौका पाए। ओलम्पिक्समा ब्रोन्ज मेडल पक्का गरेसँगै उनको सेमिफाइनल्समा भेट अमेरिकाको हुवान मोरेनोसँग थियो, जोसँग उनले म्याच हारे। यसमा पनि 50 केजीको गोल्ड मेडल कोरियाका त्यही वन ताई होले नै जिते। तर विधान लामा वर्ल्डकै बेस्ट प्लेयरहरूमध्येमा परिसकेका थिए। ओलम्पिक्समा तेक्वान्डोमा 35 देशमध्ये नेपाल 13औँ भयो। अझै विधान लामालाई त मेडल जितिसकेपछि मात्रै यो चाहिँ अफिसियल ट्यालीमा जोडिँदैन भनेर थाहा पाएका थिए। जे होस्, विधान लामाले नेपालको लागि सबैभन्दा ठुलो सफलता प्राप्त गरिसकेका थिए। यसपछि अब विधान लामाले के गर्छन्, कुन कम्पिटिसनमा जान्छन्, गोल्ड, सिल्भर वा ब्रोन्ज के जित्छन्, कसरी जित्छन्, यो सबै प्रश्न हुँदाहुँदै 1990मा विधान लामाले नेपाल छोडेर अमेरिका जाने निर्णय गर्छन्। खेल मात्र खेलेर भविष्य कसरी बन्छ भन्ने प्रश्न त सायद उनलाई पनि थियो। र दुर्भाग्य के भन्दा उनले ओलम्पिक्समा खेलेको सेमिफाइनल्स नै उनको अन्तिम खेल हुन पुग्यो। उनले अमेरिका गएर पनि तेक्वान्डो सिकाउने काम भने जारी नै राखे। अहिले पनि उनी अमेरिकाबाट टिम लिएर हरेक वर्ष जसो नेपाल आउने गर्छन्। यो ब्रोन्ज मेडलले अफिसियल स्ट्याटस पाएको भए सायद आज हामीले र विदेशीहरूले पनि नेपाललाई हेर्ने तरिका एकदमै फरक हुन्थ्यो होला। एटलिस्ट स्पोर्टिङ टर्म्समा चाहिँ फरक हुन्थ्यो होला। किनकि कुनै पनि देशले एकैचोटि 10वटा 20वटा मेडल जित्दैन। यसको सुरुवात त एउटा दुईटाबाट नै हुने हो र त्यो चिज कसै न कसैले चाहिँ सुरुवात गर्नु नै पर्छ। त्यो ब्रोन्ज मेडललाई नेपालको अफिसियल ट्यालीमा नराखे पनि विधान लामाले जुन मेडल जित्नु भएको छ त्यो साँच्चै नै एकदमै ठुलो उपलब्धि हो। र आश गरौँ कि हाम्रो कुनै फ्युचर एथलिटले छिटै नै ओलम्पिक्समा नेपालको लागि मेडल ल्याउनुहुन्छ। तपाईँलाई यसको बारेमा के लाग्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is The Nepali Comment.